मेरो त लगानी, मेरो बनिहारी, मेरो अंश छ नि यो पार्टीभित्र। म इतर पक्षको होइन नि, म संस्थापक पक्षको मान्छे हो।
पार्टी नेताजी, किसान श्रेष्ठ विनिङ क्यान्डिडेट हुनुहुन्छ, उहाँसँग तपाईँको कम्पेरिजनमा पैसा बढी छ, पार्टीलाई फन्डिङ गरेर टिकट लिन सक्नुहुन्छ, त पार्टीले उहाँलाई रुचाउँछ कि तपाईँले रुचाउँछ?
हेर्नुहोस्, फन्डिङले कसैले गर्ने हो दिन्छ भने त छुट्टै कुरा हो नेताजीहरूको, होइन। लगानीको हिसाबले, कामको हिसाबले चाहिँ नि म त्यसको दावादार हो, मलाई दिनुपर्छ। किनभने जिउ मोटो भएर पैसा धेरै भएर चाहिँ जनताले पत्याउँदैन, किनभनेदेखि अब जनता पनि बिस्तारै बिस्तारै बुझिसकेका छन्। त्यसकारण यो जेनजी आन्दोलन पनि भएको हो, किनभनेदेखि पैसा सारा कुराहरू गर्छ भने हुँदैन, लगानी हुनुपर्छ, काम हुनुपर्छ, व्यवहार हुनुपर्छ, अनि मान्छेले पत्याएर, जनता पत्याएर, कार्यकर्ता पत्याएर तपाईँको पछाडि लाग्छ, तपाईँलाई जिताउँछ, तपाईँलाई चाहिँ ठिक ठाउँमा चाहिँ नेतृत्व गर्न लाउँछ।
हामीसँग बारा जिल्लाका नेकपा एमालेका एकजना पुरान नेता हुनुहुन्छ अमर यादव, र बारा क्षेत्र नम्बर 4 बाट उहाँ 1 नम्बरबाट सिफारिस हुनुभएको छ र अहिले चुनावी तयारीमा एकदम गम्भीर भएर लाग्नुभएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भइरहेको छ चुनावी क्याम्पेनिङ, के गरिराख्नु भएको? चारैतिर यो पनि चर्चा छ कि तपाईँले टिकट पाउँदैन, किसान श्रेष्ठलाई नै टिकट पाउँछ, के भन्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, टिकट त म पनि पाउन सक्छु, पार्टीले मलाई पनि दिन्छ, किनभने मैले पनि काम गरेको हो। र यो कुरा यहाँका चर्चा परिचर्चा छ भने गाउँमा क्षेत्रमा मैले काम गर्दैछु, मेरो साथीहरूबाट चाहिँ धेरै रिक्वेस्ट भएर मैले सिफारस पनि मेरो भएको छ। उहाँहरू जसरी पनि तपाईँ आफ्नो सिफारस गर्नुहोस्, जानुहोस्, टिकट लिएर आउनुहोस्, म हामी तपाईँले जिताउँछौँ। अब नेताज्यूहरूले टिकट मलाई यहाँ प्रदान गर्नु पर्यो, दिनु पर्यो मलाई, म यो यहाँ जितेर देखाउँछु र म एकदम जित्छु भन्ने मलाई आशा र विश्वास छ। किनभने कि प्रत्येक थरका मान्छेहरू, सारा मान्छेको एउटै धारणा छ कि होइन, तपाईँले चाहिँ यहाँ टिकट लिएर आउनुहोस्, लड्नुहोस्। अनि म त्यसकारण मैले धेरैको तयारीमा छु, तयारी गर्दैछु और तयारी मतलब पुनः मैले गरिसकेको छु। केही चुनाव लड्नमा केही त्यस्तो खाम कमी केही हुनु म दिँदैन, केही हुँदैन। म एकदम विश्वस्त भएर एकदम इच्छा खोलेर चुनाव लड्छु, कन्जुसी नगरिकन लड्छु। तर मलाई पार्टीले यसपालि मूल्याङ्कन गर्नु पर्यो, टिकट मलाई दिनु पर्यो। म चाहिँ यसपालि जसरी पनि लड्छु, किनभने मैले पनि काम गरेको यो पार्टीमा, अरू काम गरेको 40-42 वर्ष भइसक्यो, उमेर पनि अब धाइसक्यो, अगाडि भइसक्यो। त्यसकारण मलाई चाहिँ नि कामको आधारमा टिकट दिनु पर्यो। होइन भनेदेखि चाहिँ नि आज कसैले वार्डमा काम गरेको छैन, भोलि टिकट लिएर आउँछ, भोलि प्रदेश कमिटी हुन्छ, केन्द्रीय कमिटी हुन्छ, तर म जहाँको त्यहीँ छु। त्यसकारण मलाई मेरो दावा छ कि मलाई पार्टीले आजसम्म युवा हो तपाईँ पख्नुहोस् पख्नुहोस् भन्दै आयो, थमाउँदै आउनुभयो उहाँहरू, तर अहिले अब त दिनु पऱ्यो नि मलाई। त्यसकारण मेरो डिमान्ड हो। म समानुपातिक पनि मेरो भएन, दुईचोटि गएपछि तेस्रो पटक म नामै गएन, अर्को पटक म केन्द्रीय सदस्य बनाउनुहुन्छ भनेर त्यो पनि भएन। अनि यसपालि चाहिँ अब प्रत्यक्षमा सिफारस गरेपछि चाहिँ नि यसको पनि हुँदैन भने त भएन।